दर्शकबिन धेरै धेरै स्वागत छ। यतिखेर मेरो फ्रेममा हुनुहुन्छ सुक बहादुर लिम्बू बुवा सेवारो,
सेवारो,
स्वागत छ तपाईँलाई।
धन्यवाद तपाईँले नमस्ते।
सुक बहादुर बुवा, अब फेरि यो विवादित विजयपुर दरबारमा अलिकति साम्य होला जस्तो भइसकेको थियो, फेरि पनि विवाद चर्केला जस्तो भयो। एकताका चिन्डो उखालेर फ्याँकेर अलिकति विवाद चर्क्यो, फेरि अर्को अहिले चाहिँ तातो चाहिँ किराँत राई यायोखा र किराँत याक्थुम चुम्लुङको सिलाङ सागमा भएको झन्डा गाडेर अहिले विवादित छ। यसलाई कसरी हेर्नु भएको छ तपाईँले?
अब यो त पटक पटक पहिले पनि बोलिसकियो होइन, यिनीहरू मिले राम्रो। मैले त पहिले बोलिसकेँ नि, नमिले दुइटैको खैरत छैन, सकिन्छ। अलिअलि लिम्बू र राईको अलिअलि भएको पनि सकिन्छ भावी।
होइन, यसरी नै अब विवाद गरिराख्ने कि राई र लिम्बू चाहिँ अब मिलेर अगाडि बढ्ने त के छ तपाईँको अहिले? अब यो चाहिँ राईमा पनि बौद्धिक व्यक्तित्व हुनुहुन्छ, लिम्बू समुदायमा पनि बौद्धिक व्यक्तित्व हुनुहुन्छ। यी बौद्धिक व्यक्तित्व चाहिँ बसेर एउटा निष्कर्षमा किन पुग्न चाहँदैनन्?
पहिले कुरो त मैले भनिसकेँ, लिम्बू र राई भन्दा नजिक अरू छैन के। लिम्बू र राई इतिहासमा लेखे अनुसार लिम्बू र राई छुट्टेको 2000 त्यो 295 वर्ष मात्रै पुग्दैछ नि त, के अरे 700 वर्ष मात्रै पुग्दैछ भर्खर। एउटैको शाखा सन्तान हो, म बोलिबस्छु के। अब उहाँहरू इतिहास पनि मान्नुहुन्न, मुन्धो पनि मान्नुहुन्न, आफ्नै लेडे ढिपीमा जुत्छ भने त्यो भन्नु केही छैन होइन। उहाँहरू मिल्नु पर्यो पहिले, अधिकार मेरो विजयपुर मेरो पनि हो भन्ने उनीहरूको हो, हक अधिकार हो, दुइटैको सबैको हो। हामी मानव मात्रै हो नि त। पहिले कुरो त मानवमा मात्रै जाउँ न, मानव हुँ न, पहिले मानवी हेर्नु हुँ न। मानवी भनेपछि अब हिसाब किताब आउने कुरो हो, मेरो हो उसको हो भन्ने कुरो आउँछन् त। उहाँहरू इतिहास पनि मान्नुहुन्न, मुन्धो पनि मान्नुहुन्न, आफ्नै भाषा पनि जान्नुहुन्न उहाँहरू होइन, आफ्नो लिपि पनि छैन। अहिले त लेडे ढिपी जो किराँतको विषयमा आफ्नो खम्बुको विषयमा न खम्बुको भाषा जान्दछ, लिम्बूले न लिम्बूको भाषा जान्दछ। दुइटैको लिम्बूको के खम्बु न राई न लिम्बू न भाषा पनि छैन, लिपि पनि छैन, हावामा कराइबस्छ। मेरो सम्झाइ बुझाइ चाहिँ के छ भने एक भएर गयो भने एकदम राम्रो भने त मैले बोलिसकेको पहिले पनि हो नि होइन। अब यिनीहरूले के को लागि याखाको सङ्गठन छ, के को लागि त्यो याक्थुङ चुम्लुङ छ त? त्यो नराखे भएको भने त्यति मिलाउनु सकेन भने, मिल्नु सकेन भने मासिन्छ, विकल्प केही छैन कि मासिनु मात्रै छ। मसी त सकेकै अवस्था छ। यिनीहरूले आफ्नो भाषा पनि जान्दैन, न लिम्बूले आफ्नो भाषा लिम्बू जानेको छ, न मुन्धुम जानेको छ, न इतिहास जानेको छ, न खम्बुले न राईले होइन। त अलिअलि बच्चा कुच्चा इतिहास मुन्धुमहरू बुझेर मिलोस् न, मिल्यो एकदम राम्रो। मेरो पहिले नै के दुईटा नमिली यिनीहरू हराउँछ, अलिअलि भएको पनि हराउँछ, त्यो नाम निशाना पनि मेटाउँछ।
होइन, राई र लिम्बू यसरी विवाद नगरिकन कसरी मिल्नुपर्छ? तपाईँ एउटा अग्रज व्यक्ति, तपाईँले मुन्धुम पढ्नु भएको छ, इतिहास हेर्नु भएको छ, कसरी मिल्नुपर्छ त भनिदिनुहोस् न। आज तपाईँले पनि एउटा चाहिँ आइडिया दिनुहोस् न।
मैले त योबाट त थुप्रो खेप बोलिसक्यौँ होला होइन तपाईँको मिडियाबाट। मैले त अस्ति नै के क्लियर बोलिसकेको, मेरो बुझाइमा यिनीहरू टक्र गरेर झगडा गरेर मुद्दा गरेर गयो भने नि यिनीहरू मसिन्छ, सकिन्छ, विकल्पै छैन। राई र लिम्बू मिलेर गयो भने सुनमा सुगन्ध हुन्छ, मैले बोलिसकेको। मिल्नुको विकल्पै छैन। ठेठे गरेर यिनीहरूको न के अरे के लाग्छ न पावर छ, मैले भनिसकेँ। पढालेखा पढ्नुमा पनि त्यति छैन, लेख्नुमा पनि छैन, उता नेतागिरीमा पनि छैन होइन। कमसेकम हाम्रो लिम्बू राईमा कुनै न कुनै न्यायाधीश भएर बसेको भए होइन केही होला भनेर लडाइँ गरेर जाने। न सम्पत्ति छ न दिमाग छ, त्यसले गर्दाखेरि मिलेर जाऊ। यिनीहरू दुईटा म के अरे झगडा गर्ने साथ त अर्कोले ठाउँ लिन्छ नि, अर्कोले मौका उठाउँछ नि। त्यो त अहिलेको जमानामा कल्ली पनि व्यक्त भइसक्यो, म भनिरहेको छु नि। अब सत्ययुग लाग्नु आँटेको, त्यो बल गरिरहेछ के कल्ली जानु र सत्ययुग लाग्नुको लागि यो बल गरिरहेछ। त्यसले गर्दा हरेक झगडा हुन्छ। अब कुनैले पनि कुनैको पनि छैन, अहिले पहिलेको सबै सक्यो, शक्ति समाप्त भयो।
होइन त, मिल्नेको कुरा त गर्नुभयो, राईले के अपनाउनु पर्छ मिल्नको लागि, लिम्बूले के अपनाउनु पर्छ त?
अपनाउनुको लागि नै त्यो के अरे इतिहास र के अरे मुन्धुम जान्नु पर्यो, हामी को थियौँ भन्ने जान्नु पर्यो। किन हामीले झगडा गरेर हामीले के बेफाइदा हुन्छ, हामी मिल्यौँ भने के चाहिँ अपनाउन सक्छौँ, के प्राप्त गर्न सक्छौँ, त्यो बुझ्नु जानु पर्यो नि। अब दुइटैमा के अरे हानाहान गर्ने साथ त मसिने हो होइन, ऊ पनि सक्यो ऊ पनि सक्यो। जस्तै पहिले पनि भने मैले, पृथ्वीनारायणले एकदम बुद्धि पुऱ्याएर आर्मी कमान्डरहरू मात्रै लडाइँ गर्नु लगाए नि त, रघु राणा अनि लिम्बूबाट त्यो कंसो रे दुईटा आर्मी कमान्डरहरू मात्रै लडाइँ गर्ने भने लडाएको थियो नि। किनभने मगरमा के रघु राणा अति बलियो बाङ्गो आर्मी कमान्डर, यता लिम्बूमा कंसो रे अति बलियो बाङ्गो, तिनीहरू दुइटै बलियो बाङ्गोमा सकेपछि त मगर पनि सकियो लिम्बू पनि सकियो। त्यो खालको अभियानहरू गरिरहेको छ। त्यही आयो के अब लिम्बू र राईमा अलिकति अलिक बलियो बाङ्गो छन् है। मगर र के अरे गुरुङ थकालीहरू त सक्यो पहिले नै, पृथ्वीनारायणले त्यो थलाई बसाइदियो। मगर गुरुङको त तिनीहरू के अरे धर्म पनि छैन कर्म सबै हिन्दू बनाएर लादिदियो। त्यो राई र लिम्बूमा अलिकति रहेको हो नि त शक्ति, त्यो अलिक त्यो पनि सकाउन सक्ने मेटिन्छन्, यिनीहरूले मेटाउँछन् यो पाराले हो भने। अनि त्यो नमिलेपछि त सकेन, अब आफआफैमा काटाकाट गरेपछि सके। अनि त्यो मैदानमा त नाङ्गो भएपछि त जो पनि त्यो चौरमा त नाच्छ नि, त्यो हुन्छ के। लिम्बू र राई के अरे जुझ्यो भने मासिन्छन्, आनन्दै आएर प्लाटी मारेर यहाँ गाउँछन्, केप्रे डाँसहरू नाच्छन् अब भोलिहरूले।
भनेपछि भाइ भाइ लडे, भाइ भाइ टुटे फुटे, गबर आइलुटे हुने सम्भावना देख्नुहुन्छ।
त्यो पक्का हो, त्यो यो जो शब्द झुटो होइन, भुइँमा झर्दैन। राई र लिम्बू जुझेपछि यिनीहरू समाप्त हुन्छ, आफै काटाकाट गरेर खतम नि। यो युगले ल्याउँछ के त्यो युग, त्यसले के अरे काटाकाट आउने हुने त्यो समय यिनीहरूले मौका नदियोस् न। किनभने पहिले अनि यादव वंशहरू एकै दिनमा 16 करोड साफ गरेको के अरे कृष्णले एकदम उसैले शक्ति दियो, यादवहरू एकदम शक्तिशाली भयो। त्यहाँदेखि दाजुभाइ लड्नुभयो, दाजुभाइ एकैका 16 करोड के अरे यादव समाप्त भएर अहिले यादव माथिल्लो तहमा पुग्नु नसकेको कारण छ। यादवहरू मूर्खमा पनि तयारी छ, पढ्नुमा पनि तयारी छ, लेख्नुमा पनि छ, जुझ्नुमा पनि यादव वंशहरू छ, तर बच्चा कुच्चा त्यो मात्रै छ। कृष्णको कुरा नमान्दाखेरि कृष्णले नै समाप्त गरिदिएको। अब यो लिम्बूहरू आफ्नो विकल्पमा मिल्ने विकल्प यिनीहरू निकाल्न सक्दैन भने उनीहरू हामी सक्यौँ भनेर जाने हुन्छ, लडाइँ गर्ने अब गयो भने चाहिँ। आखिरीमा त्यो राईकोमा पनि शक्तिमा केही पनि देख्दिनँ, लिम्बूमा पनि केही पनि देख्दैन। इतिहास
इतिहासले के भन्छ, मुन्धुमले के भन्छ त?
अब इतिहासले त्यही भनिरहेछ नि, राई र लिम्बू एउटै नै, एउटैको सन्तान हो तिमीहरू। अन्तिममा मुन्धुमले पनि त्यही भन्छ, मुन्धुम पनि मिल्दा जुल्दा, मुन्धुम भन्ने शब्द नै राई र लिम्बूले बोल्ने शब्द हो। उहाँ नेपाली भाषामा मेरो ख्यालमा शास्त्र भन्छ होला होइन।
त्यो लिम्बू र राईले मुन्धुम भन्छ। त्यहाँ खोज्दाखेरि खोताल्दा पाइएको लिम्बू र राई हैन, इतिहासमा खोताल्दा पाइएको लिम्बू र राई एउटैको वंश छुटेको 2795 वर्ष मात्रै पुग्दैछ। अनि तिनीहरूभन्दा अलिक पछाडि छुट्ने एक छ लिम्बू, याखा, याङ्बू, लहरङ, आटपारे, यिनीहरू त भर्खर छुटेको 55 साल, विक्रम सम्वत 55 साल मात्रै छुटेको यिनीहरू छ, त्यहाँदेखि छुटेको पाइँदैन है। अब के बाँध्नु जुझ्नु के छ त? के म त केही देख्दिनँ। यो विजयपुर लिम्बूले पनि त्यो चिलामसाङमा गाडोस् मानोस्, राईले पनि चिन्डो गाडोस्, त्यो चिन्डो लिम्बूको पनि हो। होइन, बाजे देउता बोजू देउता भन्दा पहिले चिन्डोमा चिन्डो चाडा राख्थ्यौँ, बोजू देउतामा दुईवटा के अरे बाजे देउतामा दुईवटा चाडा, बाजे देउता र बोजू देउता। त्यो युमा सम्माङ र थेबा सम्माङ भन्छ लिम्बूमा, होइन? नेपालीमा पार्वती र के महादेव भन्छ भने त्यो राई भाषामा सुम्निमा र पारुहाङ भन्छ। चिन्डो सबैको हो, मानव सबैको हो है। अनि यो विजयपुरको विषयमा पटक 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 लडाइँ भएको यिनीहरूले 51 सालमा त्यही डिबी थुलुङ पुजारी पहिलेदेखि राखेको, मैले त्यस कारणले पहिले तपाईँले उहाँसँग पनि सम्पर्क गर्नु भनेको थिएँ। त्यो 46 सालदेखि पुजारी राखेर ल्याएको अरे के, तर म 51 सालदेखि मात्रै सामेलित छु। 51 सालमा त्यो भत्ताबुङ्गेमा जम्मा भएर यो नगरको जति पनि बुद्धिजीवी सबै, लिम्बू र राई मात्रै होइन सबै थिए, बुढापाका जान्ने बुझ्ने नेवार पनि थिए, तामाङ पनि थिए, गुरुङ पनि थिए, मगर पनि थिए, सबै थियौँ त्यहाँ। पटक पटक पहिले ढुङ्गा राख्दै त्यो हाम्रो डिबी थुलुङले पुजारीले पूजा गर्थे, पटक पटक उखेल्दै फ्याँक्थे। अनि त्यति बेला यो लिम्बू र राईले सुनोस् है त्यहाँ राम्रो यो कुरो, त्यो बुढो त पुजारी त थिए, तर त्यो दिन चाहिँ अरू फेदाङमा अरू जान्ने बिजुवा ओझा धामी त्यो साम्बा येबा सबै आएको थियो। अनि ढुङ्गा राखेको, अनि के का बोलेको छ भने नि म आज बोल्छु। त्यति बेला म त अलिक भर्खर तन्नेरी थिएँ, अनि बुढापाकाले फलाक्यो, अपना अपना फलाक्यो। दुईटा शब्द छ। पहिले हामीले आजदेखि हामीले मान्ने, सबैले बुढा सुब्बा यहाँ मान्ने, तर भोग बलि नगर्ने, फल फुल दियो धुप बत्तीले मात्रै पूजा गर्ने भन्ने एउटा प्रस्ताव पास गर्यो भने। अनि त्यो उखेल्दै फ्याँक्थ्यो। आजदेखि तपाईँ हामी भगवान् मान्छौँ, बुढा सुब्बा भगवान् मान्छौँ, तपाईँलाई हामी मान्छौँ, यो ढुङ्गा रोपेर तपाईँको निशान के अरे को लागि रोप्दैछौँ। आजदेखि जो मान्छेले बदमासहरूले उखेलेर फ्याँक्छ है, नराम्रो गर्छ, अपमान गर्छ भने कोर कुष्ठी बिमारी भएर मरोस् भनेर का बोलेको छ है। यो दुई शब्द छ, यो बुढाहरूले सबैले का बोलेको छ। त्यो खेला चाहिँ नसम्झोस्, उखेल्दै नफ्याँकोस्। बुढापाकाले त्यो का बोलेको छ, जसले उखेल्छ फ्याँक्छ अपमान गर्छ त्यो चाहिँ कोर कुष्ठी बिमारी भएर मरोस् भनेर बुढापाकाले त्यहाँ भाकल गरेको छ। त्यसले गर्दा कुनैले पनि यो बदमासी कुरा नगरोस्, खेलाची नसम्झोस्। बुढापाकाले बोलेको वचन लाग्छ। त्यो ढुङ्गा पनि खोलाबाट ल्याए कहीँबाट ल्याए ढुङ्गा रोप्छौँ, तिमी अबदेखि यहाँ तपाईँको स्थानै भनेर देउता राखेपछि देउता बास बस्छ।
त्यसले गर्दाखेरि त्यो कबुलेको छ बुढापाकाले। भोलि तपाईँ के अरे कुनै बदमासले त्यो उखेल्दै फ्याँकोस् नफ्याँक, उखेलेर फ्याँक्यो नि त्यसले त्यो सराप लाग्छ, सलाप होइन, त्यो कबुलेको हो। तपाईँ सत्य भएर बसिदिनुहोस्, यो ढुङ्गा तपाईँको के अरे नामको लागि गाडेको हुँ, निशा, यो निशा उखेलेर फ्याँक्यो कसैले भने कोर कुष्ठी बिमार भएर मरोस् भनेर कबुलेको छ, त्यहाँ बाचा बन्धन गरेको छ। त्यसले गर्दाखेरि यो नक्कल नसम्झोस्। 51 सालको कुरो हो, म 51 सालदेखि म
भनेपछि त्यहाँ राई मात्रै थिएन, लिम्बू मात्रै थिएन, सबै थिए,
जान्ने गान्ने सबै
सबै थिए। त्यतिखेर त्यहाँनिर राई र लिम्बूको सिलाङ साकमा र चिन्डो गाडिएको थियो।
त्यति बेला सिलामसाङमा पनि थिएन चर्चा, रोपेन, अनि राईको त्यो पनि रोपेन।
चिन्डो
अब हामी सङ्गोल गोसरा सबैको भने ढुङ्गा मात्रै निशा रोप्यो। त्यो ढुङ्गा चाहिँ फाल्नेले चाहिँ अबदेखि चाहिँ कोर कुष्ठी बिमारी भएर मरोस् भनेर फलाकेको छ है। सबैले सुन्नुहोस् है, यो मेरो पनि धर्म हो, मैले सुनेको अनुसार म बोलिरहेको छु। बुढापाकाले त्यो गरेर पुरा धुप धुवा के अरे सबै त्यति बेला ढुङ्गा गरेर त्यहाँदेखि बार बार्ने सुरु गरेको हुँ। बार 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 पनि भत्काउँछ। एउटा त्यो ढुवाङको ब्यारलको क्या अलकत्रा ब्यारलको धोका बनाएर राखेको थियो, त्यो पनि घरि लोडाउने, अनि म जाँदै उठाउँथेँ त्यो धोका पनि। पछि त के गर्नु, घरमै लग्यो कि छैन। त्यति बेला अलिअलि ढुङ्गा थियो, पहिलेको पुराना ढुङ्गा इँटाहरू थियो, त्यही बेला उनीहरूले नै राखे पो भन्दै लग्यो ढुङ्गाहरू पनि। त्यहाँको ढुङ्गा यति बेला नै लग्यो, इँटा पनि यति बेलाले लगेर सक्यो। अहिले नाम निशाना छैन त्यो ढुङ्गा त। त्यो हाम्रो भर्ती हुने भाइहरूले भर्ती होस् हामीले भनेर त्यसको नाम बुढासुबाको नाममा माटो बालुवा ल्याउँदै पछाडि पुरेकोले अलिक उच्च भएको छ। तलको नाम निशाना ढुङ्गाहरू लग्यो छैन त्यति बेला नै। त्यसले गर्दाखेरि यो हाम्रो लिम्बू राईहरू झगडा नगरोस्, बुढापाकाले 51 सालमै बाचा बन्धन गरेको छ त्यस्तो। अनि भोग बलि पनि नगरोस्, भोग बलि गर्ने होइन, फल फुल दियो बत्ती धुपले मात्रै गर्ने भनेर पारितै गरेको छ। तर त्यो बुढोहरू सबै मरिसके, कोही होला मैले नचिनेको बुढोहरू होला, तर मैले चिनेको बुढो चाहिँ त्यो थुलुङ बुढो मात्रै छ, जीवित डिबी थुलुङ।
डिबी थुलुङ,
ऊ त पहिले पुरानैदेखि पूजा पनि जानी नजानी आफ्नो भाषामा पूजा गर्दै आएको हो उहाँ, त्यति थाहा छ। त्यसले गर्दाखेरि लिम्बू राई बा नबाजोस्। आज चाहिँ त्यो बाचा बन्धन गरेको कबुल गरेको मैले बोलेँ है। अस्ति बुढोले अलिअलि मात्रै बोल्यो, पुरा बोलेन, त्यो पुरै त्यो भाकालहरू बोलेन। मैले सुनेको त्यसरी सुनेको छु।
तपाईँ पनि जानुभएको थियो?
म गएको थिएँ 51 सालदेखि म सामेलित छु त्यहाँ। त्यसले गर्दाखेरि ख्याल ठठा भनेर नसम्झोस्, त्यहाँ के अरे त्यसरी बाचा बन्धन गरेको छ बुढापाकाले।
51 सालदेखि 84 सालमा कति पटक विवाद चल्यो त त्यहाँ?
विवाद त थुप्रो गर्दो के अरे मिल्दै मिलाउँदै गऱ्यो। म त त्यहाँदेखि त्यो उनीहरूको झगडामा जानु पनि छोडेँ के। यिनीहरू मान्छे भए एकै खाप मुजुल्का बाँधेपछि मान्नुपर्छ नि त, यिनीहरू मान्छेमै गनिँदैन के, घरिघरि विवाद गरिबस्छ। पहिले कुरो त मैले भने
त्यतिखेर चाहिँ के भनेर मिलेको थियो त?
त्यति बेला सबै मिलेर आजदेखि त्यो मुक्रार के अरे प्रस्ताव पास गरेको हो नि त। फुको पूजा मात्रै गर्ने, तुलफुल फलफुलले मात्रै गर्ने, दियो बत्तीसम्म गर्ने, भाग के अरे खुन भाले कुखुरा खुन नकाट्ने, बलि भोग नगर्ने भन्ने पारित गर्यो छ। अनि त्यो कबुलेको कसैले उखेलेर बैमान गरेर आज जो चिन्डो फ्याँक्यो नि त्यस्तो कसैले उखेलेर फ्याँक्यो, कसैले त्यो ढुङ्गा निसाहरू फ्याँक्यो भने कुरकुष्टी भएर मरोस् भनेर भाला त्यो कबुला गरेको छ पुजारीहरूले।
पुजारीकै कबुल बाचा छ
त्यहाँ त्यति बेला बुढापाका जम्मा थियो नि, सबैले त्यसरी भाकल गरेको छ। त्यसले गर्दा यो मूर्ख मेरो लिम्बू राईहरू भाइहरू नबाजोस्, त्यहाँ जे छ त्यो सबै रोपोस्, मिलेर रोपोस्, एउटा कुरो। दोस्रो कुरो अब त्यो के अरे के जति तत्त्व विभागले, त्यो कानुनले पनि दिँदैन, पुरातत्व विभागले त्यो सिमेन्टेड कङ्कड गर्नु दिँदैन होइन।
पुरातत्व विभाग।
यो कुरोहरूमाथि सरकारमा पुग्यो भने सरकारले बाध्यता भएर डोजर जोतेर फ्याँकिदिन्छ, दुइटैले गर्नु पाउँदैन भन्ने भोलि दबाब आउला। त्यति बेला के गर्छ होइन, मिलेर जे छ गरोस् न। सत्यको हिजोको इतिहास अनुसार हो, लिम्बूको हो, लिम्बूको होइन भनेको छैन राई भाइहरूले भने हामी पनि रोपौँ पाउँ बस्छौँ गरौँ पूजा गर्नु भने मात्रै हो उनीहरूको कुरो। अनि यो कुरोमा अन्तर्राष्ट्रिय कानुनले पनि जहीँ गयो पनि तपाईँको हाम्रो धर्ममा म जहाँ गएँ, म मिसालमा अफ्रिकामा गएर बस्छु होला, तर मेरो धर्म मान्नु पाउँछु क्या, कानुनमा यसोहरू छ कि। त्यस कारणले कुनैले दबाब दिएर जबरजस्त त्यो पहिले एकतान्त्रिक शासन जस्तो गरेर हुँदैन।
पछि आएर 4 किराँतको 10 बुँदे कि कति बुँदे चाहिँ त्यहाँनिर चाहिँ एउटा चाहिँ फेरि गरेको छ भन्छ नि, त्यो थाहा छ तपाईँलाई?
सुन्नु मात्रै आएको म त्यो 51 सालदेखि यिनीहरू एकदम बाजी बस्यो कि अनि म जान छोडेँ है। अनि अब यिनीहरूको झगडा धेरै दफा भयो, अन्तमा यिनीहरू अन्त हुनु चाहिँ बाँकी छ। अब सरकार लागु भएछ तिमीहरूले दुइटैले पाउँदैन भन्यो भने के गर्छ? कानुन छ, कानुनमा त त्यो छ, त्यो तत्त्व विभागले दिँदैन, त्यसले दिँदैन, त्यो थाहा छ।
पुरातत्व विभागले
वन विभागले पनि दिँदैन नि त्योभित्र, त्यो त संरक्षण गरेर राख्ने हो नि त। बाजेर एउटाको उखेल्दै फ्याँक्ने, अर्कोले उखेल्दै, भोलि त नाङ्गो होला होइन। अनि दुइटै भरे छैन, दुइटैको केही अधिकार पाउँदैन, कसैले पनि पाउँदैन क्या। त्यो मिलेर गऱ्यो भने भोलि कङ्कड सङ्कड होइन, त्यो चिन्डु राख्नु र सिलमसङमा राख्नु त पाउँछ होला नि त।
भोलि गएर नाति पनातिको पालामा पनि भन्ने हुन्छ मिल्दाखेरि होइन,
मिलेर राखोस्। मेरो त भनाइ त्यही हो, मिल्ने हो त विकल्पै छैन। अनि त्यो नमिलेर लडाइँ गरेर पाउनु के छ? भोलि लिम्बूले के
होइन, अहिले तपाईँको यो जति पनि विवाद निकालिरहेछन् नि, यता राईतर्फबाट लिम्बूतर्फबाट पनि विवाद निकालिराख्नु भएको छ, उहाँहरूले ठ्याक्कै मुन्धुम पढ्नु भएको जस्तो लाग्छ कि लाग्दैन त तपाईँलाई?
अब यो कुरो
उहाँहरूले त विभिन्न आफ्नो आफ्नो
मुन्धुममा
बाट चाहिँ निकालेको छ, विभिन्न लाल मोहरहरू निकाल्नु भएको छ।
लालमोहर छ, लालमोहरहरू भनेको 1814कोमा एउटा बनियो होइन। त्यो सत्यबाचा त 1831 सालमा त के अरे तोडी गयो, के अरे पृथ्वीनारायणले तोडेर फेरि 31 सालमा माथि शङ्खसभाबाट हाने होइन। 1414 सालको त त्यति बेलै उनले उल्लङ्घन गरे। अनि पछि 31 सालमा पनि बाँधे, 31 सालमा बाँधेपछि पछि फेरि 1834तिर त फेरि बुढा सुब्बा नै मारिदिए होइन, त्यहीँ उल्लङ्घन भएन, खोइ थाम्यो त त्यो सत्यबाचाले। अनि त्यहाँदेखि त्यो बुढा सुब्बा त्यहीँ मारियो, उल्लङ्घन भयो। अनि त्यसको लगत्तै अनि फेरि सिंह प्रतापले त्यो उल्लङ्घन गरेर त्यो ऊ पनि मऱ्यो 34 सालमा है। अनि त्यहाँ ती पिल्लरमै लेखिरहेछ त, संयोग म मैले खोज्नुपर्ने हो, मेरो पुर्खा हो त्यो, संयोग लादुहाङ लेखेको छ नि। संयोग लिम्बुहाङले पुरा लिम्बू एक बनायो, लेखायो। अनि त्यो लिम्बुहाङले गरे एक बनाएपछि नरेश भएर राजा गरेर बसे। अनि धेरै लामो छ क्या त्यो लिम्बुहाङले ए लहङसेन के अरे त्यति बेला लहङसेन छँदै थियो लिम्बुहाङ र लहङसेन दुनु मिलेर त्यो मगर र त्यो लिम्बू मिलेर अब मरौङ पनि घोसवारा हो हामी सबैको भनेर लेखेकोहरू त थुप्रो छ यहाँ इतिहासहरू चाहिँ। अहिले लिम्बुहाङ अनि बुढो भएर अन्तिम बुढो भएपछि आफ्नो भाइले लहङ के अरे संयोग लदोहाङले चाहिँ राजीनामा दिएर ऊ मरेको, 61 सालमा राजीनामा 62 सालमा मरे। त्यहाँदेखि त्यो संयोग लदोहाङले राज्य गर्दा पुरा नरेश भएर यो सबै गरेको हो नि त। त्यसले गर्नुपर्ने त हाम्रो संयोग लिम्बूहरूले दाबी गर्नुपर्ने, तर गर्दैन। किनभने त्यहाँ पछि पहिले त दुईवटा लालमोहरहरू त फेल खायो नि त, सत्य बाचा गरे। पछि तपाईँको अधिकार खसाइ मसाइ भने भस्मा होस् भनेर लेखेको छ। त्यसो गरेर त्यो 1814 सालको लिखित लालमोहर 1831 साल हानेपछि त्यही नै उल्लङ्घन भएन र उल्लङ्घन गर्यो। त्यहाँदेखि उल्लङ्घन गरेर त्यहाँ लडाइँ गरेर त्यहाँ पनि हारेपछि फेरि लालमोहर लेखे 1831 साल साउन 22 गते, साउन 22 गते मान्छ नि। त्यहाँदेखि गएपछि माघमा शिकार खेल्दाखेरि पृथ्वीनारायण त सेतो बाघले खाएर मरिगयो 2000 साल, 1800 सालमा। अनि तत्कालीन सिंह प्रताप राजा बनाए। सिंह प्रताप शाहले त्यो उल्लङ्घन गरे, फेरि बुढा सुब्बा हाने, बुढा सुब्बा मारिदिए, पछि ऊ पनि मर्यो। अनि त्यहीँ खत्तम छ नि, त्यहाँ छ नि नेपालमा गाभियो भनेर लेखेको छ। त्यो सिमेन्ट बनाएको छ, त्यहाँ पढोस् न।
होइन, यो लालमोहर पनि दुईटा लालमोहर छ भन्नुभयो तपाईँले, दुईटा लालमोहर छ, एउटा 1831 को, अर्को 1814 को।
दुईवटा छ, 31को, एउटा 1814को।
अब यो दुईटा लालमोहरमा पनि देवान भन्ने वंश थियो।
देवान भन्ने पद हो, त्यो कर्मचारी हो, त्यो तिरो उठाउने राखेको राजाले। जो प्रधानमन्त्री के भन्छ, आमाते भन्छ होइन, प्रधानमन्त्रीलाई आमाते पनि भन्छ, धेरै शब्दहरू त्यहाँ छ। देवानहरूले दाबी गर्छ देवान राजा थिएन।
यहाँ त कुरो यस्तो पनि आइरहेछ नि त, राई र लिम्बू जुझे बाजे पनि वास्तविक विजयपुर दरबार चाहिँ देवानहरूको थियो भन्छ नि त हो।
देवान भनेको पैसा उठाउने, त्यो तिरो तिर्ने, त्यो पदाधिकारी राखेको हो, देवान राजा होइन।
र विभिन्न अहिले
राजाहरू थिए। अन्तिममा सक्ने बेलामा त्यो कामदाचेन राजा मारेर बुढा सुब्बा आफै म राजा घोषित गरेको हो नि। बुढा सुब्बा त प्रधानमन्त्री हो नि त, त्यसले प्रधानमन्त्रीले देवान भन्ने पनि शब्दहरू पनि किनभने इस्तेमाल गरेको छ, त देवान राजा होइन, पदहरू हो के, राजा होइन।
देवान पद थिए। अहिले यो विजयपुर दरबारको इतिहासकारहरू छ नि, जुन इतिहास लेखे नि मान्छेले, यो इतिहासकार पनि फरक फरकको हुनुहुँदो रहेछ।
हजुर हजुर, यो मैले अनि
सत्य तथ्य इतिहास चाहिँ कसले लेख्नु भएको छ त?
फरक धेरैले आफ्नो आफ्नो के अरे इतिहास लेखेको छ। सत्य मान्नुपर्ने चाहिँ त्यो सर हेम्बर्टन जन मनाधिकारले लेख्यो नि, त्यो चाहिँ मान्नु पर्यो नि त। म चाहिँ त्यो मान्छु, अरू मान्दिनँ, किनभने अरूले लेख्यो हो, त्यो मनाधिकारको त मान्नु पर्यो नि त। मनाधिकारले लेखेको छ, जब यो सर हेम्बर्टन जनले यो बुढा सुब्बाको मन्त्री सोनाहाङ भन्ने थियो, बुढा सुब्बाले मद्दत गर्नुको लागि माग्नुको लागि राजा घोषित गरेपछि, कामदाचेन मारेर ऊ राजा घोषित गरेपछि अरूले मद्दत गर्नु छोड्यो। यो त्यो काण्ड त्यो काण्ड हुँदाखेरि अरूले मद्दत गर्नु छोड्यो। छोडेपछि ऊ एक्लै भयो। अनि इस्ट इन्डियामा पनि मद्दत माग्नु गयो, चाइना पनि मद्दत माग्नु गयो, अनि यहाँबाट भागे, भागेर पूर्वमा लुकेर बसेको थियो। पूर्वमा मान्छेले कति के जति टार के जति चार भन्छ, के अरे गौरीगञ्ज भन्छ नि, जेबात पूर्वमा गएर लुकेर बसेको थियो। उहाँ चाइनाबाट मद्दत आउँछ कि भन्ने आशाले बस्थ्यो। अब सिंह प्रतापले सेक्युरिटी छोडिदियो। को छोड्यो भने यो साङ्ख फुक्नेहरू, साङ्ख फुक्नेहरूले पक्रेको हो, यो पक्रेर ल्याएको पूर्व गौरीगञ्ज
शङ्ख पुग्ने भने चाहिँ जोगी?
हेम्बर्टन जनले लेखेको के। अनि चाहिँ त्यो अनुसार पक्रेर ल्याएपछि त्यहाँ रुखमा बाँधेर कचियाले चिरेर खोर्सानी अकबरे खोर्सानीले दलेर अकबरे खोर्सानीले धुवाँ लगाएर झुन्डै राखेको बेला हेम्बर्टन जोनले चाहिँ आएर मना अधिकार यो विपरीत भयो भनेर सिंह प्रतापले जाहेर गर्यो। तर र पनि त्यो जाहेर गरेको के अरे वास्ता नगरी झुन्डै राख्दाखेरि त्यसको 15 दिनमा चाहिँ मर्यो र त्यहीँ गाडेको, त्यो रुखमा गाडेको भनेर हेम्बर्टन जनले लेखेको छ। म चाहिँ हेम्बर्टन सर हेम्बर्टन जन मनाधिकारले लेखेको मुताबिक चाहिँ मैले बोलेको। म अरूको छ, अरूको आफ्नो आफ्नो तरिकाले इतिहास थुप्रै लेखेको छ।
तर त्यसमा सत्यता छ कि छैन त? अरूले लेखेकोमा सत्यता छ कि छैन त?
सत्यतामा अलिक मिल्दैन, पूर्ण खाँदैन, किनभने हेम्बर्टन जनले त उसले त मनाधिकारी लेखेको त मान्नु पर्यो नि त। मैले त्यसको मात्रै म मान्छु।
भनेपछि तपाईँले मानेको इतिहासकार र मुन्धुममा मिल्छ?
मुन्धुममा नि अलिक मिल्दैन, मुन्धुमहरूले पनि अलिअलि भन्छ। ए त्यो के अरे बाँस रोपेको मुन्टो चुडायो, उसैले मट्याङ्ग्राले चुडायो भन्ने एउटा गर्छ, एउटाले उसकै काँडधान रोपेको उम्रियो भन्छ होइन। अनि उसले सरापेको कसैले सहायता नदिएपछि उसले यो बाँसको टुप्पा चुँडे जस्तो टुप्पा पनि नहोस्, खुट्के तल फेद पनि नहोस्, सरापेको भन्ने थुप्रोहरू छ, अरू क्या व्यक्तिगतहरू छ कि। तर मैले भनेको चाहिँ हेम्बर्टन जनले के अरे लेखेको मात्रै म मान्छु त्यो, किन मनाधिकारले लेखेको मैले त्यो बोलेको हो। अरू थुप्रैको घुमाएर अरूबाट पनि छ, अरू अरू आफ्नो आफ्नो इतिहास गर्छन्, तर त्यसमा के अरे सत्य हुँदैन, क्या पुरा वैधानिक छैन।
अब यो दुई पक्षीय चाहिँ अहिले कलि विवाद चलाइरहेछन् नि, विवाद मचाइरहेछन् नि, उहाँहरूले चाहिँ कुन इतिहास पढ्नु भयो होला त?
उनीहरूको आफ्नो आफ्नो इतिहासमा अरू अरू छ, अरू अरू पनि छ। म तिनवटा इतिहासमा मैले पढेको, तिनवटा इतिहासमा पढ्दाखेरि यो हेम्बर्टन जनले लेखेको चाहिँ मैले प्राथमिकता दिन्छु कि, किन मनाधिकारले लेखेको हो नि त। मनाधिकारले लेखेको चाहिँ सबैले भरे मान्छ, वैधानिकता हुन्छ। अरू अरूको इतिहासले चाहिँ वैधानिकता दिँदैन क्या, अलिक अपुरोहरू छ, कसैले के भन्छ कसैले के भन्छ हो। तर यो
भनेपछि ती इतिहासकारकै कारणले अहिले यहाँ दाजुभाइ दाजुभाइ जुझ्न आँट्यो हो?
त्यहाँ पनि त्यो झगडा छ कि, धेरै झगडा छ। आफ्नो के अरे देवान राजा थियो, देवान राजा थिएन, देवान चाहिँ तल देवानी मुद्दा मिलाउने है कर्मचारी भनौँ न, त्यो लाइनको थियो भन्नेहरू लेखेको छ। अनि अरू अरूबाट पनि त्यस्तो लेख्छ, तर होइन, पक्का चाहिँ हेम्बर्टन जनले चाहिँ लेखेको चाहिँ मान्ने हो, म त्यही मात्रै मान्यता दिन्छु।
अब अहिले जुन विवाद गरिरहेका मान्छेहरूले मुन्धुम पढ्यो भने चाहिँ जुन यतापट्टि राईपट्टि र लिम्बूपट्टिको जुन अग्रज व्यक्तिहरू जुन अहिले चाहिँ विवादमा तानिरहेका छन् नि, यी मान्छेहरूले मुन्धुम पढ्यो भने चाहिँ यो आफै साम्य हुन्छ त?
अब यो अहिले त मुन्धुम पनि यिनीहरूले बातिल गर्दैछन्। कतिले त्यहाँ लालमोहर पनि के अरे झुट्टो भनिरहेछ होइन। लालमोहर यो झुटो होइन, पक्कै हो, त्यो अर्जुनेलहरू हो कि यिनीहरू। अनि मान्छेले कतिले देवान राजा थियो भन्ने भन्छन्, होइन, राजा हो लेखेको छ,
होइन, यत्रो यत्रो ठेली लिएर चाहिँ तपाईँको ठेली यत्रो ठेली लिएर देवान चाहिँ खास राजा चाहिँ विजयपुरको भन्ने पनि आइरहेछ।
लेखेको छ, होइन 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 होइन, त्यो हुन सक्दैन के, यो अरू अरूले लेखेको छ, त्यो मान्यता छैन त्यो। म त नि तिन चारवटा त्यो इतिहासहरू पढेर निकालेको कि। प्रेमबहादुर जिम्दारले लेखेको पनि अलिकति पूर्णता छैन, अनि त्यस कारणले मैले लिइनँ। यो चाहिँ क्याप्टेन तिगेला खेवाले लेखेको छ। त्यो हेम्बर्टन झन् मनाधिकार पक्ड्यो नि त, मनाधिकारले गर्दाखेरि त मान्नुपर्ने हुन्छ, त्योभन्दा अरू प्राथमिकता दिनु सकिँदैन अरूले चाहिँ, किनभने त्यसरी ठोसले देखेको छैन। मनाधिकार भनेको त त्यति बेला सबैले मानेर मनाधिकार हुन्छ नि त, मलाई त्यस्तो लाग्छ। प्रेमबहादुर जिम्दारले पनि कुछ घुमाएर लेखेको छ है बुढा सुब्बा, तर होइन, बुढा सुब्बा प्रधानमन्त्री थियो, पछि कामदास सेन मारेपछि ऊ आफै घोषित गरेर राजा भएको, त्यसले गर्दा प्रताप सिंहले उसले मार्नु परेको हो। प्रताप सिंहले मारेपछि ऊ पनि, प्रताप सिंह पनि 34 सालतिर ऊ पनि खसियो, 2 वर्ष मात्रै बाँच्यो प्रताप सिंह पनि।
भनेपछि
32 सालमा राजा भएको, उसको पृथ्वीनारायण शाह 32 सालमा मर्दा ऊ तत्काल राजा बनायो। अनि त्यहाँदेखि उसको काम बुढा सुब्बा मारेकोदेखि उसको पनि काम पुग्यो। 34 सालमा त मरिसक्यो उहाँ पनि, त्यस्तो देखिन्छ त्यो हेम्बर्टन जनले लेखेकोमा है।
अनि लालमोहर पनि धेरै देखाउँछ नि।
लालमोहर त्यही त त्यो पहिले एक दुई 1814 सालमा एकखेप एउटा लालमोहर बनायो, तामापत्र बनायो।
होइन, राईहरूले एउटा देखाउँछन्, लिम्बूहरूले अर्को देखाउँछन् लालमोहर।
ए होला, होइन त्यही हो, आफ्नो आफ्नो लेखेको छ कि। त्यसले गर्दाखेरि त्यो तामापत्र चाहिँ त्यो लिम्बूहरूको तामापत्र चाहिँ साँच्चै आफ्नै घटनाक्रमकोहरू हो, त्यो पृथ्वीनारायणले दिएकै हो, लेखेकै हो, त्यो नक्कल होइन है। त्यो शिलालेख ढुङ्गाबाट निकालेको हो, तिनीहरू कम्प्युटरले निकालेकोहरू हो, त्यस कारणले त्यो साँच्चै हो। त्यो अर्जुनेल छ, तर अहिले अर्जुनेल दिँदैन, अर्जुनेल हामीले दिँदैन, अर्जुनेलबाट यिनीहरू नक्कल बनाएको हो।
त्यसको ओरिजिनल चाहिँ कहाँ छ?
एकजना छ एउटा, त्यो नाम बताउँदैन, एउटा लिम्बूसँगै छ, यो छ, यिनीहरू अर्जुनेलहरू छ। तर यो लालमोहर सालमोहर के त्यो विषयमा नजाउँ न, लिम्बू र राई एक होस्, कामै खतम छ नि। यिनीहरू एक होस्, दुइटैले छिलामसाङमा पनि
विभिन्न लालमोहर विभिन्न इतिहासलाई देखाउनुभन्दा मुन्धुम पढ्नु अनि दाजुभाइ राई लिम्बू मिलोस्।
अनि दुइटा मिलोस्, कामै खतम छ क्या। किनभने अर्काको उसको इतिहास उसले नमान्ने, अर्को के मुन्धुम नमान्ने भनेपछि त बाझो नै हुने भयो नि त। त्यस कारणले त्यो सबै बिर्सेर हिजो लिम्बू र राई एउटैको वंश भनेर मिलोस्, मिलेर त्यो सिलामसाङमा पनि राखोस्, चिन्डो पनि राखोस्। आखिरी पुर्खाले चलाएको चिन्डो हो त्यो, लिम्बू र राईको पुर्खाले चलाएको चिन्डो हो, सिलामसाङमा हो, दुइटै चलाएको हो, दुइटै हो, दुइटै लिम्बूको पनि राईको पनि हो त्यो।
सिलाङ
अनि मुन्धुम भन्छ शास्त्रले राई र लिम्बूले, अनि के चाहियो त, चाहियो के?
अहिले त राई र लिम्बूको मात्रै रहेन नि त सिलाङ साकमा र चिन्डो, अहिले त समस्त नेपालीको रह्यो।
यो होइन, यो होइन, यो
अहिले कसरी रह्यो भने तपाईँको विभिन्न अतिथिहरू आउनुहुन्छ, उहाँहरूलाई सिलाङ साकमा होइन, अनि धजुरी पिचुरीको त्यो चिन्डो सहितको अतिथिहरूलाई लाएर गइराखेको हुन्छ नि, त्यो त सबैको भयो होला नि त अब।
अब यो सिलामसाङमा भनेको मन्त्र हो, मरेको मान्छेको भूत प्रेतले छेक्ने। मैले भनेको थिएँ नि, सिलाम होइन कि सिसाम, साम भनेको आत्मा मर्नेहरूको, सी भनेको मरेको, साम भनेको मरेकोहरूको आत्मा चाहिँ थुन्ने के, त्यो आघाती भएर यहीँ भूत प्रेत भएर दुःख दिने, त्यसले चाहिँ त्यो थुन्ने हो। त्यसले गर्दाखेरि मैले त पहिले पनि बोलेको नि, यो लिम्बू र राईले चलाइ आयो, खास लिम्बूले चलाएर आयो त्यो सिलामसाङमा, त्यो दुनियाँ पुरा सम्पूर्ण मानवको लागि रक्षा हो, रक्षाबन्धन भनौँ न नेपालीमा, रक्षाबन्धन हो, मन्त्र हो। जसले मान्छ, अब मुन्धुम मान्छ, मन्त्र मान्छ भने नमान्नेको लागि आफ्नो ठाउँमा छँदैछ। जस्तै अब यीशु क्रिस्टले त मान्दैन होइन, यीशु क्रिस्टले मान्दैन यो, तर यीशु क्रिस्टमा पनि मन्त्र तन्त्रै हो। मुसलमानलाई पनि मन्त्र तन्त्र नै चलाउने हो, हिन्दूले मन्त्र तन्त्रै चलाउने हो। मन्त्र तन्त्र बेगर मानव छैन। मुसलमानले पनि मन्त्रै चलाउँछ, तन्त्रै चलाउँछ, यीशु क्रिस्टले पनि मन्त्रै तन्त्रै चलाउँछ, अरू केही होइन। यीशु क्रिस्टले पनि जस्तै यो गाडीमा जाँदैछु म भने, म गाडीमा जाँदैछु भने के अरे एकदम रक्षा गर्नु होला, मेरो गन्तव्यमा राम्रो तरिकाले पुऱ्याइदिनु होला, त्यति नै भन्ने हो।
गन्तव्यसम्म पुर्याइदिनु होला।
यीशु क्रिस्टले पनि, हिन्दूले पनि त्यही भन्ने, मुस्लिमले पनि त्यही भन्ने, किराँतले पनि त्यही नै भन्ने हो, भनाइ फरक आफ्नो भाषामा भन्ने हो, त्यति नै हो।
तर भनाइ फरक।
मिसलमा है, जस्तो हामी आज फोक्ताङलुङमा जाँदैछौँ भने, हे भगवान् हामी यो गाडीमा जाँदैछौँ, पुरा टिममै गाडीमा जाँदैछौँ नि, कति 40 जना भनौँ न, हामी सबैले रक्षा गरेर फोक्ताङलुङमा के अरे सोच के अरे सलामतीले पुऱ्याउनु दियो है भनेर पुकारेर जाने हो। त्यसरी नै पुकार्छ यीशु क्रिस्टले पनि, मुस्लिमले पनि त्यही पुकार्छ, बुद्धले पनि त्यही, किराँतले पनि त्यही हो, अरू छैन। अब माथि पुग्यो अरे, फोक्ताङलुङ पुगेर वापस लु हामी आयौँ, फोक्ताङलुङमा दर्शन गऱ्यौँ, ल हामी वापस सो सलामतीले आफ्नो हाम्रो घर घरमा पुऱ्याइदियो है भन्, त्यति नै हो।
म किनभने बाइबल पनि मैले पनि पढेको, देखेको, हेरेको, अहिले पनि छ मेरोमा बाइबल। मलाई लिम्बू खोज्दै आएर दुईजना बहिनीहरू आयो, एउटा लिम्बुनी एउटा कामेनी, अनि मलाई दिएको, पढ्छु। पुरा मेरो लिम्बू फेदाङमाहरू पुरा बिकेर गएर उतै फेदाङमाले फेदाङमा सबै त्यहीँ उल्टाइ गरेको छ। पुरै मेरो लिम्बू भाषामै छ। भूत कसरी, मस्यान कसरी गर्ने, के गर्दा के मान्नुपर्ने सबै छ त्यहाँ त्यो बाइबलमा। जस्तै हिन्दूमा भन्छ, मुस्लिममा भन्छ, बुद्धमा भन्छ, किराँतीमा भन्छ, शब्द सेम त्यही छ, त्यही पारा मात्रै अलग हो, त्यही छ।
त्यही छ, भन्ने पारा मात्रै फरक। भनेपछि क्रिस्चियनहरूले के बाइबल समातेर भन्छन्?
मसँग बाइबल छ, तर मेरो लिम्बू भाषा सबै उल्था गरेर मलाई दिएको छ। म किराँत धर्मको केन्द्रीय सदस्य हो, म किराँत धर्मको के अरे वेद पढ्छु। त्यसले गर्दा मलाई सबै विश्वास लाग्छ कि सबैको मन्त्र तन्त्र भने एउटै हो, नाम मात्रै अलग अलग, बाइबल अरे, मुस्लिम अरे, किराँत अरे, बुद्ध अरे भन्नेमा त्यहाँ तरिका हाम्रो एउटै हो। हामी सबै मानव मात्रै, मान्छे मात्रै हो। आखिरीमा मलाई बचाऊ भन्ने त रहेछ नि त, मैले त्यति नै भेटेको छु। त्यस कारणले कुनैको पनि म के अरे अपमान गर्दिनँ, म सबैले सम्मान गर्छु। मलाई जति नै क्या क्या सम्मान गर्छ म त्यति नै के त्यो बाइबलले पनि सम्मान गर्छु, मुस्लिमले पनि, हिन्दूले पनि, बुद्धले पनि सम्मान गर्छु। म
भनेपछि अहिले
सम्मान गर्नु सिक्नु पर्यो, हामी मान्छे बन्नु पर्यो, मान्छे बन्नु पर्यो पहिले।
भनेपछि अहिले पनि यो कुरा चाहिँ हाम्रो राई र लिम्बूमा लागु हुन्छ, एकले अर्कालाई सम्मान गरेर मिलेर बढ्नु पर्यो।
मेरो भनाइ नै त्यही हो। अनि हिजो एउटैको सन्तान हो, त्यो केले मैले गोरेले त्यो काले त काले भनेर मिल्छ त, उसको अनुहारै गोरो छ होइन। मैले जबरजस्त त्यसले हेपेर हेपिँदैन है। भरसक्का एक दुसरामा समान गर्नु सिकौँ, मान्छे बन्नु सिकौँ, मानव बनौँ। मानवको कर्तव्य के हो मानव बन्नुको लागि? मानवले मानव बन्ने सिकौँ। एक दुसराले हेपेर के ठुलो होइँदैन है। भरसक हुनु छ भने मैले खाँदै गरेको 5जना छ भने पाँचैजनाले जति जति पुग्छ बाँडेर खाउँ, त्यही अमृत हुन्छ क्या। हो, पाँचैजनाले बराबर खाएपछि सबै सन्तो हुन्छ, अमृत भइगयो नि। त्यसरी जाउँ न, यो कसैले दबाएर हेपेर ठुलो होइँदैन। मेरो चाहिँ सुझाव त्यही नै छ।
हुन्छ, समयको लागि हजुरलाई धन्यवाद।
सेवारो, नमस्ते।